रेकर्ड। ओके, अब हाम्रो हेडको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सुरुमै जाउँ। कस्तो छ हेड, कस्तो छ? गोलो छ नि त हैन। अब गोलो छ, गोलो। अब मैले प्रायः तिमीलाई के भनेर हुन्छु, जस्तो सेप छ त्यस्तै ल्याउनु भनेर हुन्छु हो। अब त्यो ल्याउँदाखेरि प्रब्लम एउटा अब के हुन्छ भन्दाखेरि ल्याउनु त ल्यायो हाम्रो हो, हेड त ल्यायो, तर यसमा के हुन्छ एकदमै धेरै भयो। प्लस एउटा के हुन्छ यहाँ हेर है, मैले यसलाई बिस्तारै घटाउँदै गएँ। सपोज मैले यसलाई घटाउँदै गएँ भने पनि सेप चाहिँ कस्तो अल्टर टाइपको सेप दियो क्या, अलिकति नराम्रो टाइपको सेपहरू दियो क्या, जुन हामीलाई यो त्यति युजफुल अलिकति काम गर्न गाह्रो हुन्छ क्या। त्यही भएर म अब यो केसमा चाहिँ म तिमीहरूलाई के गर्छु त, अलिकता कहिलेकाहीँ चाहिँ डिफ्रेन्ट वेले पनि सोच्नुपर्ने हुन्छ सजिलोको लागि होइन। त्यो वेको लागि चाहिँ अब के गर्छौँ त, सिम्पली अब एउटा सबसे पहिला याद गर, क्युबलाई लिएँ है, क्युबलाई लिएँ र क्युबलाई लिइसकेपछि यसलाई पनि त एक हिसाबले 3 गऱ्यो भने त यो के हुन्छ, स्फेयरै हो नि। त्यही भएर यसलाई पनि हामीले स्फेयरै मान्न मिल्छ है त। किन भन्दा लो पोलीमा हामी स्फेयर भनेको सुरुमा हामीले एकचोटि गरेको थियौँ, त्यो स्फेयरबाट हामी कसरी चाहिँ के अरे क्युबबाट कसरी हामी स्फेयर बनाउँछौँ भनेर प्र्याक्टिस गरेको थियौँ नि, याद छ नि सुरुमा। हो सेम त्यही ट्रिक हो होइन, तर त्यही सेम त होइन, तर लगभग त्यो पनि एउटा स्फेयरै हो भन्ने कुरामा चाहिँ त्यो देखाउन खोजेको हो है। अब यसमा चाहिँ एउटा सिम्पल मैले एउटा के गर्छु त, जस्ट नर्मल अहिले यसलाई चाहिँ एउटा सेप जस्तो छ त्यही अनुसारको ट्राई गर्नु है। यो के भयो त, यो हल्का यो कुन चाहिँ पार्ट हो त, यो अगाडिको चिउरोको पार्ट हो, यसलाई थोरै सानो गर्नु। लो पोली हो, त्यो पनि याद गर्नु है, फेरि यो लो पोली हो, बुझ्यो नि। थोरै सेप आइसकेको छ हेर। यसलाई तिमीहरूले एक स्टेप स्मुथ हानिदिँदा पनि हुन्छ है, एक स्टेप मात्रै, बुझ्यो नि। सेप आयो, आयो कि आएन? अलमोस्ट आइसकेको छ हेर, कति सजिलोसँग बन्दो रहेछ हो। अब यो के हो त, यो भनेको नेकको पार्ट हो। यसलाई एक्सट्रुड गरेर अलिकति सानो गरौँ यसलाई हो, र एक्सट्रुड तलतिर यो पार्ट डिलिट। अब बिस्तारै यो कत्रो चाहिन्छ त्यो पार्ट बनाउनु, यसलाई अलिकति सिधै राख्नु थोरै हो। एकछिन यसलाई मात्र आइसोलेट गरेर एकछिन हेरौँ। यो हल्का यो के हुने भयो त, थोरै यो सिधा भएको छ हेर, यसलाई थोरै अगाडि राखौँ हो। अलमोस्ट हाम्रो लगभग फेसहरू बनिसकेको छ। यो बिचको हेर त, यो चाहिँ सिधा हुनुपर्छ है तिम्रो, यो बाङ्गो भयो, यो अलिकति बाङ्गो भएको छ, यो कति बेला बिग्रिन्छ थाहा हुँदैन, त्यही भएर यसलाई सेन्टर है त। ल ठिक छ, फाइन। यति भइसकेपछि अब यही नै हो हाम्रो लो पोली। यसलाई खासै हामीले त्यस्तो धेरै केही बनाएर बस्नु पर्दैन लो पोलीमा है। लो पोलीमा म्याक्सिमम् टेक्स्चरले नै पेल्ने भएकोले चाहिँ यो केसहरू ठिक छ। अब यसलाई हामी के गरौँ त, जोडजाडतिर जाउँ। अब जोड्ने हो अझै हुन्छ, खासै सजिलो छ, हेड बनिसकेको छ हाम्रो है। अब एउटा काम के भन्दाखेरि यदि तिमीहरूको लगभग सबै बनिसकेको छ भने चाहिँ 50% चाहिँ डिलिट गरिदेऊ र यसलाई चाहिँ हामी अब बिस्तारै जोडजाडतिर लागौँ है त। फर्स्ट जोड्दाखेरि अब एउटा काम के गरौँ, यो हेर त ठ्याक्कै मिलिरहेछ, अलमोस्ट हाम्रो सबै मिलिरहेछ। यहाँ चाहिँ अलिकति एउटा लुप चाहिँ कमी रहेछ, यहाँ चारवटा छ, यहाँ 1 2 3 चारै रहेछ, ठिक छ। यसलाई कम्बाइन, त्यसपछि के गर्ने त, अनि सिम्पली तिमीहरूको अस्ति जुन हामीले गर्यो त्यही नै हो, ब्रिज हानिदियो, ब्रिज हो, एउटा कमी नै रहेछ है, एउटा कमी नै रहेछ। यसलाई ब्रिज, यहाँ हेर त एउटा कमी रहेछ। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि एउटा या त माथिबाट तिमीहरूको एउटा थप कुनै पनि हो, नत्र यसलाई बिबेल हानिदियो पनि हुन्छ है त। बिबेल हानिदेऊ, यो पार्टलाई जोइन गरिदेऊ, त्यसपछि यो पार्टलाई डिलिट गरिदेऊ। डिलिट गरेपछि ठ्याक्कै यसलाई पनि एउटा लुप पुग्यो।
सजिलोसँग सोच्ने है। औ किन ढिलो हौ फेरि। अब यसलाई पनि ब्रिज, यसलाई पनि ब्रिज। ल एउटा सबसे पहिला एउटा पार्ट सकियो। पहिला फटाफट जोड्ने, त्यो बिग्रिया छ छैन वास्ता गर्ने नि होइन सुरुमा। सेकेन्ड चिज जुन जुन सजिलो छ त्यो पार्ट गरिहाल्ने है। सजिलो चाहिँ अलिकति हातको केसमा अलिकति यहाँ हेरेर त डिलिट गर्नुपर्ने केस छ, त्यही भएर जुन सजिलो छ त्यो यो हो कि यो सजिलो सेकेन्ड चिज। अब यो केसमा चाहिँ यो दुइटालाई कम्बाइन, त्यसपछि यो र यसलाई चाहिँ सिधै मर्ज हाल्दै हुन्छ है। ब्रिजै हान्नुपर्छ पनि भन्दिनँ, कुन चाहिँले राम्रो दिन्छ जस्तो लाग्छ सेप त्यो काम गर। G G G G okay, मेरो एउटा यहाँ मिस्टेक भएर त एउटा मैले यहाँ एकै ठाउँमा मर्ज भएछ है, त्यही भएर यसलाई थोरै मैले छुट्याइदिएँ। र च्याम्फर भर्टेक्स गर्दै पनि हुन्छ। यस्तो केसहरूमा चाहिँ तिमीले के गर्न सक्छौ त, यसलाई च्याम्फर भर्टेक्स भन्ने एउटा हुन्छ, च्याम्फर भर्टेक्स यो गरिदियो भने पनि हुन्छ। अब यसलाई के हेर त, यो र यो डिलिट, बस यो पार्ट मात्रै हो। जसरी गरे पनि हुन्छ, जुन चला पनि हुन्छ, यही चलाउनुपर्छ भन्दिनँ है म। ओके है त, यो पनि जोड्यो। त्यसपछि अर्को हातको केसमा सायद हातै होला, त्यसपछि सजिलो। अब हातको केसमा अब यसलाई थोरै सानो गरेर हो, ठिक छ अलमोस्ट। यसलाई पनि कम्बाइन हेर त, यो अलमोस्ट यो ठिक ठिकै छ। कम्बाइन यो merge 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 merge, okay यो पनि सकियो हो। त्यसपछि अब यो पार्ट छ, अब यसलाई अलिकता हाम्रो के हुन्छ भन्दाखेरि यहाँ थोरै याद गर है, यो चाहिँ हाम्रो लाइन एक्चुअली अब हामी यहाँ ग्रिडमा अन गरौँ, यो चाहिँ ठ्याक्क ओके यो ठिक छ, यो चाहिँ छुनु हुँदैन है। यसले छोयो भने चाहिँ पछि हाम्रो मिररिङमा चाहिँ प्रब्लम आउँछ, त्यही भएर यो चाहिँ अलिकति यो टाढै हुनुपर्छ। सेप अनुसार एकदमै ठिक छ, त्यही भएर यसलाई पनि अब प्रोसेस गरौँ। कम्बाइन, अब यो पार्ट मर्ज, अब हो यसलाई पनि मर्ज हो। त्यसपछि अब यहाँ के भन्दाखेरि हेर त, अब मैले यसलाई तल लग्यो भने यहाँ बिग्रिने चान्सहरू एकदमै धेरै छ क्या। त्यही भएर अब एउटा काम के गर्छु भन्दाखेरि म यसलाई र यसलाई चाहिँ ब्रिज गरिदिन्छु। यो अलिकति ट्रिकी छ है, ब्रिज गरिदिन्छु। ब्रिज गरिसकेपछि अब बिचमा एउटा लुप थपिदेऊ हो, लुप थपेपछि यसलाई तल लगिदेऊ जहाँनिर छ, र अलमोस्ट यो लगेर अब यो कहाँ त यहाँनिर है त, यो चाहिँ यहाँ। अब यो पार्टमा के अरे त मर्ज, ओके एउटा भयो। सेकेन्ड चिज अब के चाहियो त, फेरि अर्को यसलाई चाहियो, यहाँ पनि फेरि थपिदेऊ। थपिसकेपछि यसलाई ल्याएर यहाँनिर हालिदेऊ, बुझ्यो नि। त्यसपछि यसलाई पनि अब मर्ज, थोरै यसलाई थोरै माथि राखौँ यसलाई, किनभने हाम्रो यहाँ अप्सन धेरै चाहिएको छ होइन। सेम अब यहाँ पनि चाहियो, फेरि यहाँ इन्सर्ट एज लुप टुल हानिदेऊ हो। यो केसमा यसलाई यहाँनिर एट्याच गरिदेऊ र यसमा पनि मर्ज। जसरी हुन्छ अहिले जोड्ने मात्र तर्खर गर है, न त तिम्रो यहाँ अब तिमीलाई यो पनि यहाँनिर, ओ सरी हेर यहाँ बिचबाट तन्दा गरेको यो बिग्रिन्छ यताबाट है, नत्र बिबेल सेबेल अब तिम्रो धेरै दुनियाँ धेरै टुलहरू छ हामीसँग, नत्र बिबेल गर जे मन छ गर यार, के यो यही गर्नुपर्छ भन्ने भन्दिनँ म है, जसरी गरे पनि हुन्छ, तर जोडिनु चाहिँ पर्यो है त, जोड्नु चाहिँ पर्यो। यो यहाँ यो यहाँ, अब 4, यसलाई पनि मर्ज, यसलाई पनि मर्ज, 5। अलमोस्ट हेरेर लगभग लगभग हाम्रो सबै जोडिसकेका छौँ, ठिक छ। प्लस अब बाँकी हात एउटा बाँकी छ, हातलाई पनि सिम्पल छ हेर, खासै त्यस्तो धेरै होइन। खुट्टा गरिसकेपछि हात पनि लगभग लगभग सेमै हो। यो कतिवटा निकालेको थियौँ हामीले, हातमा 6 हो, 1 2 3 4 5 6, 6 भनेपछि दुईवटा फेस, यो र यो।
डिलिट। त्यसपछि अब यो केसमा चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि सिधै यो लगेर यहाँनिर जोडिदेऊ, यो यहाँनिर जोडिदेऊ, यो पार्ट यहाँनिर जोडिदेऊ, हो यो पार्ट यहाँनिर जोडिदेऊ, लगेर स्न्याप मात्र गरिदिने। अब यसलाई पनि दुईटालाई कम्बाइन, त्यसपछि मर्ज भर्टेक्स है त। अब यो पार्टहरू हेर, अब यहाँ चाहिँ अलिकति प्रब्लम तिमीहरूको यो मिलाउनु पनि प्रब्लम हुनसक्छ। अब यो चिजहरू अलिकता, यो चिजहरू अलिकता होइन, थोरै यो चिजहरू, अब यो चाहिँ बिस्तारै हल्का फुल्का खोल्दै ल्याउनु यो पार्टहरू है, जुनले चाहिँ प्रब्लम देला जस्तो छ, न त पुरा रिको आइडिया भएपछि चाहिँ अझ सजिलो हुन्छ तिमीहरूलाई यो चिजहरू है। अलमोस्ट ल जोड्ने तरिका चाहिँ सजिलो छ हेर, यति मात्रै हो। हो जोडिसकेपछि अब तिमीहरूको लगभग लगभग हेर सबै सेपहरू पनि ठिक छ। अब यो थोरै यो हल्का अलिकति बम्पी सेप दिनलाई यो थोरै यसलाई एक स्टेप हल्का भित्र लिएर जाऊ हो, प्लस यसले उठाएको फिल दिइरहेछ, यो ठिक छ। र यसलाई सफ्ट एज गरिदिउँ, सफ्ट एज है। ल अब यसलाई नै के गर्ने त मिरर गर्दाखेरि चाहिँ म तिमीहरू मिरर गरे पनि हुन्छ नगरे पनि हुन्छ, तिमीहरूको इच्छा हो। तर म चाहिँ प्रायः मिरर चाहिँ गर्दिनँ, तर मिरर पनि गरौँ के फरक पर्दैन, म चाहिँ प्रायः त्यति गर्दिनँ है। अब यो केसमा चाहिँ एकचोटि यसलाई हिस्ट्री पनि क्लियर गरौँ, सेभ एज पनि गरौँ। सेभ एज गर्दाखेरि यो 6 भयो अब मेरो। अब यो चाहिँ फुल बडी भनेर एउटा नेमिङ 6 है, यो चाहिँ नेमिङ गर्छु। अब यो मिडियम, यो चाहिँ मेरो लो थियो है, लो। अब यो चाहिँ अन्डरस्कोर, अब एफ मतलब मेरो फुल बडी हो भन्ने कुरा म बुझ्छु है त। मेरो कुन चाहिँ भर्जनमा के सेप छ म त्यही नेमिङ गरिदिन्छु क्या, त्यसले गर्दाखेरि अलिकति मलाई धेरै सजिलो हुन्छ त्यसले गर्दा है। अब यतापट्टि चाहियो मतलब माइनस एक्स है, माइनस एक्स भनेपछि माइनस छ, एक्स छ, ठिक छ, एप्लाई। ल लोपोली बडी हाम्रो रेडी भएन। अब बाँकी के चाहियो त तिमीहरूलाई, अलिकति यो बेन्डहरूमा चाहिँ मैले के भनेको थिएँ तिमीहरूलाई, अलिकति एक्स्ट्रा चिजहरू हाल्नु भनेको थिएँ, जहाँ जहाँ बेन्ड हुन्छ त्यहाँ त्यहाँ है। त्यो केसमा चाहिँ अलिकति मलाई कहाँ कहाँ चाहिन्छ भन्दाखेरि अब तिमीहरूले मिररमा काम गर्ने बानी गर्छौ है, बाइचान्स तिमीहरूले गरिसकेका रहेछौ भने चाहिँ इन्सर्ट एज लुप टुल कहाँ छ, insert edge loop tool खोइ कहाँ हुन्छ, यतै हुनुपर्ने हो है। ओके यहाँ छ हेर। ओके यो म रिसेट गरिदिन्छु, केही त्यस्तो रहेछ भने चाहिँ जाओस्। त्यसपछि म मिरर एक्स, मलाई कहाँ कहाँ चाहियो त, एउटा सबसे पहिला यहाँनिर चाहियो है, होइन, एउटा यहाँनिर चाहियो, अर्को एउटा चाहिँ बेन्ड हुने पार्टहरू यो पार्ट हो होइन, अलरेडी यतातिर अलरेडी छ है, एउटा यहाँनिर पनि हालिदिन्छु ताकि यो ठाउँ पनि अलिकति होस्। मैले मिररमा काम गरिरहेको छु है, प्लस यो घाँटीहरूमा पनि अलिकति हुन सक्ला, त्यही भएर घाँटीहरूको केसमा अलिकति यसले पनि नबिगारोस् भनेर मैले अलिकति घाँटीहरूमा पनि एउटा दुईवटा ठाउँमा राखिदिएँ है त। ओके अलमोस्ट ठिक छ मेरो विचार। ओके यहाँ छुट्यो है, यहाँनिर छुट्यो, यहाँ पनि हालौँ है त, यहाँनिर पनि हालौँ। अर्को एउटा एक्स्ट्रा हाल्दै पनि हुन्छ बिचतिर यसो कहिलेकाहीँ यदि पाइन्छ भने चाहिँ हाल्न पाइन्छ भने चाहिँ, नत्र नहाल, चाहिन्छ भने चाहिँ हाल्नु। प्लस मैले अस्ति यहाँ एउटा हालेको थिएँ, त्यो यहाँ छैन रहेछ, मैले यहाँ पनि एउटा हालेँ है। र अब एक ठाउँमा काम गर्दा अर्को ठाउँमा पनि मजाले काम गर्न सक्छु, के अरे काम हुने भएकोले थोरै मैले यतापट्टि मुभ गरेँ, यतापट्टि पनि अटोमेटिक मुभ भइहाल्छ है। मिररमा पनि काम गर्ने गर्नु यदि जोइन गरिसकेको केसहरूमा हो भने चाहिँ। अब यसलाई पनि बेन्ड गर्न मन लाग्छ भने यहाँ धेरै बेन्ड एक्सट्रिमली नै अलिअलि गर्ने भए यो चल्छ, धेरै नै गर्ने भए चाहिँ फेरि एक्स्ट्रा लुपहरू थप्ने। र टोटल हाम्रो बडीमा कति आयो त 504 इनफ छ। I think तिमीहरूकोमा 500देखि 800को तिमीहरूलाई ऊ होला के अरे रिक्वायरमेन्ट हुनसक्छ है त। 500 भनेको इनफ हो, अझ पनि हामी थप्न सक्छौँ। जब जस्ट 500 आयो भर्खर, यतिमा चाहिँ हामीलाई सफ्ट एज गर्ने र सबमिसन यही नै हो गर्ने, बुझ्यो नि। ल मेबी आजको क्लास यहीँ खतम भयो है त।